अब हेर्दै जानु, सरकारले यदि यसरी नै कु गर्दै हिँड्यो भने नागरिकहरू अब रोडमा आउनुहुन्छ।
सरकारले कु गर्यो, कुको परिभाषा के हो?
किन गरेन? किन गरेन? तपाईँ डोजर तन्त्र गर्नु भने यो कु होइन?
कु हो यो भनेको?
कु हो नि, यो कु हो?
कु त सत्ता हत्याउने कुरा हो, सत्तामा त्यही छ।
ए
कसरी
सुन्नु न, सत्ता सम्बन्ध सम्बन्धित भयो रे, तपाईँले डोजर तन्त्र हान्देर तपाईँले चाहिँ के चाहिँ एकदम परिवर्तन गरिरहनु भएको छ।
अब लोकतन्त्रलाई तपाईँ डोजर तन्त्र भनेर भाष्यलाई अलिकति बङ्गाउँदै हुनुहुन्न कतै?
अनि लोकतन्त्रमा तपाईँले डोजर हान्न पाउनुहुन्छ? तपाईँले पाउनुहुन्छ?
त्यसमा कुन तन्त्र मान्नु डोजर?
सरकार सफ्ट गर्नु भएन?
त्यसो डोजर हान्ने कुरा तन्त्रसँग जोडिन्छ सांसदज्यू।
हे सुन्नु न, किन जोडिँदैन? किन जोडिँदैन? म्यानेजमेन्टको सवाल छैन? तपाईँले हाम्रो देशमा एउटा जनावरलाई त कसरी सुरक्षा गर्नुपर्छ, कसरी बसाल्नुपर्छ भनेर कानुन भएको बेलामा, हामी सवाल भएको बेलामा अनि तपाईँले चाहिँ डोजर हानेको हाने हानेको हाने हानेको हाने गर्न पाउनुहुन्छ? पाउनुहुन्छ? तपाईँ भन्नुहोस् त, पाउनुहुन्छ?
सुकुम्बासीलाई लाल पूजा दिनु अपराध हो?
हजुर होइन, लाल पूर्जा दिनु त राम्रो कुरा हो त त्यो, तर त्योभन्दा अगाडि म्यानेजमेन्टको सवाल हुन्छ है।
सुकुम्बासीलाई लाल पूजा दिनु अनि होल्डिङ सेन्टरमा अहिले के भइरहेको छ?
सुन्नु न, त्योभन्दा अगाडि म्यानेजमेन्टको सवाल हुन्छ। म यहीँ उदाहरण दिन्छु, रुक्नुहोस् न, म उहाँको क्वेसनमा भन्छु, त्यसपछि म तपाईँकोमा आउँछु।
मान्यज्यू,
केही दिन अगाडि निकै घाम थियो यहाँ, हो, तपाईँको यो टेन्ट पनि थिएन। त्यो बेलामा तपाईँहरूको आवाजहरू यहाँ बोलेर ल जर्नालिस्ट साथीहरूलाई टेन्ट व्यवस्थापन गरिदिनुहोस् न भनेर बोल्ने त हामी जस्ता मान्ने थिए नि त।
एउटा कुरा के छ भन्दाखेरि, एउटा कुरा के सत्ता पक्षका सांसदहरू होल्डिङ सेन्टरमा जाँदा ठिकै छ भन्ने, तपाईँहरू जाँदा चाहिँ यहाँ मानवाधिकार उल्लङ्घन भयो भन्ने आँखा हेर्ने नजर चाहिँ अलिकति फरक फरक रहेछ क्या हो।
त्यस कारणले उहाँले रफू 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 लगाइदिनु भएको छ।
हिजो तपाईँ भएकै कानुन समितिमा भन्नुभयो।
हिजो समिति हो, उहाँले रफू लगाइदिनु भएको छ। हिजो समितिको आइसक्यो त, मैले बोल्नुपर्छ, समितिले दिइसक्यो त। प्रब्लम छ, प्रब्लमको छिटोभन्दा छिटो समस्या समाधान गर्नु भनेको हिजो कानुन न्याय तथा मानवाधिकार समितिको रिपोर्ट आएको छ नि, रिपोर्ट आइसक्यो त।
होइन, त्यो ठिक छ, त्यो निर्देशन दिएको त त्यो ठिक छ नि।
मैले तपाईँ सबै जर्नालिस्टलाई भने हो नि, रिपोर्ट आएछ लगेर जानुहोस्, पढ्नुहोस् र अगाडि आउनुहोस् भने होइन।
मान्यज्यू, अन्त्यतिर मैले 3 पटक भने मान्यज्यू, मेरो क्वेसन सुनिदिनु त।
हिजो मलाई तपाईँले दोहोऱ्याउनु भन्दा मैले तपाईँलाई भने यहाँ रिपोर्ट छ, रिपोर्ट लगेर जानुहोस्, जस्ताको तस्तै बाहिर निकाल्नुहोस् भने होइन, भने हो।
होइन, तपाईँले भन्नुभएको
मान्यज्यू
मान्यज्यू, मेरो क्वेसन मैले 3 पटक रिक्वेस्ट गरेँ।
एकैछिन प्लिज।
म पनि अहिले तपाईँलाई भिडियो खिचिरहेको छु, म पनि पत्रकार हो।
ए ओके, thank you.
पत्रकारले समाचार लेखेको भरमा, भिडियो बनाएको भरमा पत्रकारलाई पक्राउ गर्ने, परिवारमा आतङ्क सिर्जना गरिदिने यो कार्यहरूको विषयमा केही सांसद, प्रतिपक्षी दलका सांसदहरू पनि बोल्नुभयो। के पत्रकारले समाचार लेखेको भरमा पक्रिनु पर्ने हो? कहिलेसम्म आउने हो लोकतन्त्रमा यो कुरा?
यस्तो यस्तो हो, यस्तो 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 यस्तो।
अगाडि हेर्ने मान्यज्यू।
राज्यको चौथो अङ्क हामीले जर्नालिस्ट भनेका छौँ। पत्रकारहरूलाई सम्मान छ। पत्रकारहरूको एउटा नियत धर्म के हो भने RTI, right to information पठाउने, सो गर्ने, त्यही त हो नि। त्यसले गर्दा पत्रकारहरूले सही रिपोर्ट बाहिर ल्याउनुपर्छ, गलत छ भने गलत पनि बाहिर ल्याउनुपर्छ, सही रिपोर्ट पनि बाहिर ल्याउनु पर्यो, गलत पनि बाहिर ल्याउनु पर्यो। यानि भन्न खोजेको के हो भने सबै सही मात्रै हुन्छ भन्ने पनि छैन, सबै गलत हुन्छ भन्ने छैन, तर सहीमा सही आउँदा गलतमा गलत आउँदा अनि मात्रै फेयर हुन्छ होइन। अब फेयरको कुरा, लको कुरा, तपाईँहरूको जर्नालिस्ट साथीहरूको आफ्नो पनि ल छ, देशको ल छ। त्यसले गर्दा यो कुराहरू पत्रकार साथीले मात्र होइन, हामीले पनि हेर्नुपर्छ होइन। त्यसले गर्दा हामी त्यो कानुनमा बसेर अगाडि बढ्नुपर्छ, तर पत्रकारको सुरक्षाको दायित्व चाहिँ राज्यले लिनुपर्छ
हस्, thank you so much, thank you.
है।